दर्शकवृन्द नमस्कार। यति बेला चाहिँ हामी बराक्षेत्र पुनर्वासमा आइसकेका छौँ र जहाँ चाहिँ हामीले एउटा विषय उठान गरिरहेका छौँ। एकजना बहिनी चाहिँ झुन्डिएको अवस्थामा कोठामा मृत अवस्थामा फेला परेको थियो र हामी त्यस विषयमा आज त्यो बहिनीको घटना घटेको ठाउँमा आइपुगेका छौँ। बहिनीको घरसम्म आइराख्दाखेरि तपाईँहरूले यो गाउँको माहौल देखिराख्नु भएको छ। छरछिमेकले त्यही कुरा गरिराख्नु भएको छ। यहाँ यति धेरै माहौल हुनुहुन्छ, पुरै गाउँ नै पुरै बस्ती नै अहिले शोकमा डुबेको छ दर्शकवृन्द। र बहिनीको घरतर्फ हामी जाँदैछौँ। यही घरमा चाहिँ बहिनीको रहस्यमय मृत्यु भएको थियो।
तपाईँहरूसँग इन्टरभ्यू लिँदाखेरि मासु खाँदा याद आएको छ, त्यही भएर घरमा नानी लगेको भन्नुभयो हो।
हजुर हजुर।
त्यो भन्नाइमा आएको।
के छ तपाईँलाई भन्नु केही छ यो घटना
हामी चाहिँ पहाडबाट आएको, सङ्खुवासभा चैनपुरबाट।
हजुर।
हामी चाहिँ मृतकको बडा म माइलो। हजुर, अनि हामीलाई यो कुरो बारेमा केही थाहा छैन। हजुरहरू जस्तो हुनुहुन्छ त्यस्तै छौँ हामी, हामीले केही पनि देखेका छैनौँ।
हस् हस्। र हामी चाहिँ जुन बहिनीको घटना घटेको थियो यहाँ घटनासम्म आइसकेका छौँ।
छोड्नु त, छोड्नु छोड्नु, एकछिन बाटो दिनु त, बाटो दिनु, बाटो दिनु,
छोडिदिनु त
हो कि होइन? मिडिया प्रत्यक्ष हुनुहुन्छ।
बाटो दिनु।
समाज बोल्ने समाज बोल्नुहोस्, यतिखेर बोल्नुहोस्। उसको आमा म बोल्दैछु, यतिखेर हो बोल्ने। तपाईँहरूले न्याय कसले पाउनु पर्छ? उसले पाउँछ कि मैले पाउँछ? समाज बोल्नुहोस् मेरो लागि।
अगाडि हिँड्नु न म्याम।
न्याय त आमाले पाउनुपर्छ नि, मर्ने बालकहरूले पाउनुपर्छ न्याय।
न्याय कसले पाउँछ? यसले मासु खानुलाई मेरो छोरीलाई ल्याएको अरे, मासु खाँदा याद आउनलाई।
यसले आमाले दुःख गरेर पालेको छोरी यसले लिएर मारेको छ। यसको पनि छोरी त्यसरी झुन्डाएर मारोस्, हामी मान्छौँ।
यो यसले मात्रै होइन कि परिवारै मिलेर मारेको।
होइन, चारजनालाई हत्यारा लाउनु पर्छ। यो गाउँमा यो हत्याराले राख्नु हुँदैन, यसलाई निकाल्नु पर्छ गाउँबाट यो
यसलाई निकाल्नु पर्छ।
यो लास लानुभन्दा अगाडि हातकडी परिवारकै लानु,
हत्यारालाई। यो
यो लास खुलुक्कै भित्र उल्छस् कि तँलाई मार्न म
जहाँ झुन्डिएको छ त्यहीँ राख्नुपर्छ।
लास जहाँ झुन्डेको त्यहाँ ल्याएर राख्नुपर्छ।
लाससँग तँलाई पनि डढाएरै छोड्छु, आगो लगाएरै छोड्छु।
यो चारजनालाई हातजोडी लाउनु पर्छ। यो चारजनालाई।
के गर्छस्?
यो एउटा आमाको हृदय रुएको छ, एउटा आमाको छाती दुखेको छ, एउटा वृद्ध आमाले पालेको छोरी हो, एउटा वृद्ध आमाले पालेको
मलाई केही सोचेको थिएन यसले, मलाई केही सोचेको थिएन। मलाई एउटा निर्दोष मान्छे सोचेको थियो। यसले जे गर्दा पनि म सहनु।
होइन होइन, पैसा माथि ऊ जन्मेको थियो भने पैसा सिरान लाउनु थियो नि त, किन बिहे गर्नु, किन
यसले पुलिसलाई पनि पैसा थियो,
छोरी
होइन?
छोरा जन्माउनु?
मारेर, छोरी
आफ्नो
किटारी गर्न जाँदा
मारेर
छोराछोरी र अर्काको छोराछोरी उसले
लिएन किटारी,
त्यसको छोरी मारोस् न,
छुट्यायो नि त।
किन लिएन?
उसको पनि यस्तै गरोस् त।
त्यसको छोरी मारोस्, त्यसको छोरी मारोस्, त्यसको छोरी।
यसको छोरी मारोस् त, म मार्छु यसको छोरी। यसले मारोस् होइन, म मार्छु यसको छोरी या छोरा बाहिर निस्कियोस्।
जहाँ त्यो नानी मारेको छ त्यहीँ झुन्डाउनु पर्छ त्यसको छोरीलाई, अनि मात्रै राम्रो हुन्छ, अनि मात्रै आमाको मन शान्ति हुन्छ।
मैले गल्ती गरेको होइन भन्छु म। मैले पाउँछु।
नानी पढ्ने स्कुलमा मारिसकेर भोलिपल्ट नानी पढ्ने स्कुलमा 6 मिनट घुमेको अरे सेक्रेटरीले भनिरहेछ मलाई।
एउटा कुरा सुन्नु समाज, यसले नानी मारेको होइन भने यसको चाचा भाइ दाजुभाइ किन खबर गरेन? दाजुभाइ आउनु बोल्नु पर्छ। दाजुभाइ चारजना दाजुभाइले किन खबर गरेन?
दाजु काका बडा बाउ आउनु पर्यो।
गाउँलेको छेउमा म भन्दैछु, काका बडा बाउ
तपाईँले कस्तो खबर पाउनुभयो यहाँ?
दिनु पर्यो यहाँ मात्र हुँदैन,
के खबर पाउनुभयो? काका बडा बाउले कस्तो खबर पाउनु भएको छ यहाँ?
तामाङ हो। म मित भाइको बुढी, मित भाइको बुढी, म तामाङ हो।
उसले मात्रै मारेर ढुक्कै गरेर हिँड्नुहुन्छ।
यो तामाङले मासु खान मेरो छोरी दमाईको छोरी भित्र हुलेको छ। तामाङ हो यो, लामा, दोर्जे लामा, दोर्जे लामा हो यो। यसले मेरो छोरीको मासु यसले खानुपर्छ, मासु खान्छु भनेको छ, खाओस्।
खाना पछि चारजनाले आज यो लास खाइसक्नुपर्छ यिनीहरूले।
जबसम्म यो परिवारलाई हातकडी हुँदैन तबसम्म यो लास यहीँ घरमा बस्छ, जहाँ झुन्डिएको छ त्यहीँ हुनुपर्छ।
यहीँ बस्छ। जे गर्छन् गाउँलेले म त्यसमा सहमति छु।
सिनो भएर बनाएर सुन्छ कि के गर्छ कि?
गाउँलेले सबैले आवाज उठाइदिनुहोस् एउटा आमाको लागि, हात उठाइदिनुहोस् एउटा आमाको लागि।
जे गर्छ गाउँलेले, गाउँले छन् मेरो लागि। जे गर्छ गाउँलेले म त्यही गर्न तयार छु।
तपाईँलाई भोलि पर्दैन यो, तपाईँ के रमी खेल्नु मात्रै आएको? डल्लै रमी खेल्नु आएको?
उठाउनुहोस्।
के रमी खेल्नु आएको?
आमाले न्याय पाउँछ।
आवाज उठाउनुहोस्, आवाज उठाउनुहोस्।
तपाईँको छोराछोरी छैन? भोलि तपाईँको छोराछोरी यसले मार्यो भने
छोरी निकाल, छोरा निकाल, छोरा निकाल।
यसको चारजना परिवारलाई हातकडी लाउने होइन भने हामी मार्छौँ, परिवारलाई हामी मार्छौँ।
जेल हाल्छु भनेर धम्काएको छ विदेशमा मलाई।
यो समाजमा अट्ने घरै होइन, यसको हातकडी हुनुपर्छ, यसको परिवार।
यसलाई यो
समाज मिलेर
यो असहाय हो, यो चिलाउनेको ठुटो हो,
जान सक्दैन भने हामी गर्छौँ।
यो चिलाउनेको ठुटो हो, यो असहाय होइन, यो चिलाउनेको ठुटो हो, यो चिलाउनेको ठुटो।
दाजुभाइ सुन्नु,
यसको थोप्रा निकाल, मिडियाले यसको फोटो खिच्नुपर्छ, यसको फोटो मिडियाले खिच्नुपर्छ, यसको परिवारको फोटो खिच्नुपर्छ मिडियाले।
छोरीलाई जिउँदै बाँसमा बाँधेर लैजाऊँ त, आगो त्यसको छोरीलाई लगाऊँ त पहिला।
त्यति सजिलो। आवाज आमाले आवाज उठाऊ, आमाले आवाज उठाऊ सबैले। एउटा आमा बितेको छ, एउटा आमा बितेको छ, एउटा आमा बितेको छ, यसको लागि आवाज उठाऊ, आमाले आवाज उठाऊ।
र दर्शकवृन्द, यति बेला चाहिँ हामी यहाँ जहाँ चाहिँ घटना घटेको छ, घटना घटेको ठाउँमा आइसकेको छौँ। तपाईँहरूले माहौल देखिराख्नु भएको छ। यहाँ चाहिँ मृतकको मम्मी हुनुहुन्छ भने एकदमै पुरै गाउँमा शोकमा, पुरै गाउँ नै शोकमा डुबेको छ। दर्शकवृन्द, एकदमै गाउँ नै शोकाकुल छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर
मेरो 10 लाख रुपियाँ परेको छ घर बनाउनु।
लास लानको लागि तयार गरेको छ भने यहाँको स्थानीय छरछिमेकी गाउँलेहरूले चाहिँ यसरी रोकिराख्नु भएको छ, लास उठाउन दिनुभएको छैन। दाह संस्कारको लागि उहाँहरूले चाहिँ यसरी दाह संस्कारको लागि लान खोज्दाखेरि उहाँहरूले शव उठाउन दिनुभएको छैन।
यसले सोध्यो भने सम्पत्ति मैले बेच्न भने यसले किन बेच? त्यो सम्पत्ति मलाई किन
जबसम्म चाहिँ उहाँलाई चाहिँ उहाँहरूले उसले नै हत्या गरेको भनेर उहाँहरूले दाबी गरिराख्नु भएको छ र उहाँलाई चाहिँ
सबै मिडिया हुनुहुन्छ,
हतकडी नलाइन्जेलसम्म चाहिँ हामी यहाँबाट यो लास लाँदैनौँ जलाउनको लागि।
निकालो। भाइलाई किन ल्याउन दिन तेरो भाइले जेल हाल्छु भनेको मलाई।
उहाँलाई बाहिर तान्नुहोस् न, बाहिर। र यसरी आक्रोशमा आएर भित्र पस्नु भएको छ। दिदी यता बाहिर आउनुहोस् न, बाहिर आउनुहोस्, बाहिर।
त्यसकाले यहाँ लडाएको त्यसको फोटो खिच्नुपर्छ ज्यान मारेलाई, ज्यान मारेलाई।
कानुनले गर्छ यसलाई, कानुनले गर्दा समाज निकाल मेरो छोरी निकाल।
हात लाएर हुँदैन।
हात नलाउनु है,
भोलि फेरि एक्लै तपाईँलाई गाह्रो पर्छ, समाजसम्म बोल्नुपर्छ। मुखले भन्यो
हात लाउनु हुँदैन है,
भोलि तपाईँले सम्पत्ति पाउनुहुन्छ, तिमीले सम्पत्ति पाउँछौ, सम्पत्ति पाउँछौ।
झगडा नगर्नु।
मेरो गल्ती होइन भने यसको मान्छे निकालोस् बोल्ने अगाडि। मेरो गल्ती छ भने निकालोस्। मेरो मलाई किन सजाय दियो यसले? सजाय मलाई किन दियो? यो तामाङ हो, यो तामाङ। लासभित्र होल, लासभित्र होल, त्यहाँ हेर नबस, लासभित्र होल। लासभित्र होल। मासु खान्छु भन्ने छैन, मासु मासु खान्छ अरे त्यसले। क्यामेरालाई यहाँ तेर्साउनु पर्ने बाहिर। मेरो घर बनाउन 10 लाख रुपियाँ परेको छ। यसले निकाल्नु पर्छ। लागेको छ। मैले अर्काको घरमा जुठो भात खाएर।
र दर्शकवृन्द, यति बेला चाहिँ पुरै गाउँ नै शोकमा डुबेको छ र तपाईँहरूले देखिराख्नु भएको छ। हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यहाँ चाहिँ माहौल यस्तो बनिरहेको छ। यहाँ चाहिँ यसरी
पुलिसले त अर्को घटना खोजेको आएन,
चाहिँ
मुठो खाए पनि अब अर्को घटना घट्यो भने आउँछ क्या तिनीहरू।
तपाईँहरू यहाँ देखिराख्नु भएको छ, एकदमै माहौल तातिरहेको छ। घटना घटेपछि उहाँहरू चाहिँ यहाँसम्म आइसक्नु भएको छ।